यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो। मानवभरि ईश्वर पुत्र आएको पक्कै हो। सत्य बाटो मानवलाई भेटाएको साँच्चै हो। बाँधेकोलाई झुकाउनलाई येशू आएको हो। तोडेकोलाई जोड्नलाई प्रभु आएको हो। क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन, मानव सबको लागि हो।
बेथलेहेम नगरमा भन्दा अगाडि हामी लालुपाते बनैमा, नयाँ आशा मनैमा भन्ने।
हालेलुया। नाच्नुहुन्छ कि भनेको?
भरे नाच्ने, भरे। भरे, भरे नाच्ने।
नाच्नु पर्यो नि त।
गाउनु न, गाउनु। कस्तो आउँछ, आउँछ गीत?
अलिकति।
गीत गाउनु न, नाच्नु त आइहाल्छ नि यहाँ।
ल, नाच्न चाहिँ आउनु पर्यो नि नभए।
आइगयो त।
है त। आयो,
आयो, आयो।
आयो, होइन कि आयो?
आयो।
क्रिसमसको बडादिन आयो। येशूको जन्मदिन आयो। क्रिसमसको
सबैलाई जय मसीह। Merry Christmas, Merry Christmas. हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अनि आजको हाम्रो जुन यो बडादिनको सुअवसरमा अनि हामी यसरी चाहिँ अनि नाच्दै अनि गीत गाउँदै अनि हर्षोल्लासको साथमा चाहिँ अनि हामी अनि यहाँनिर क्यारोल गीतहरू गाउँदै नाच्दै एकदमै एकअर्कामा शुभकामनाहरू चाहिँ सार्दै अनि हामी खुसियाली मनाउँदै चाहिँ अनि आज हामी यो क्यारोलहरू खेलिरहेका छौँ। र तपाईँ जतिजना पनि हाम्रो निम्तोलाई स्वीकार गरिकन अनि आउनुभएको छ अनि तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद र साथै अनि म ह्याप्पी क्रिसमस पनि म भन्न चाहन्छु। र अनि अब फेरि पनि हामी अझै यहाँनिर नाच्नेछौँ अनि हामीसँग यहाँ खानाहरू तयार भएको छ अनि हामी खानाहरू खानेछौँ अनि खानाहरू खाएर अनि हामी फेरि पनि यहाँबाट आफ्नो आफ्नो घरहरूतर्फ अनि हामी जानेछौँ। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ आइदिनु भएकोमा है त। सबैलाई जय मसीह।
अन्त गर्न लागिरहेका छौँ। अनि यसपछि हाम्रो खानापछि अझै पनि ख्रीष्ट जन्म उत्सवको उपलक्ष्यमा चाहिँ हामी अझै रमाउनेछौँ, गाउनेछौँ। हामीलाई भाइहरूले गीतहरू गाएर सहायता गर्नुहुनेछ। यो हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ हामी अन्त्य गर्दैछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना चाहिँ हामी गर्नेछौँ। अनि यो समय चाहिँ हाम्रो आदरणीय गुरुबा पास्टर फिलिपलाई म दिन चाहन्छु। उहाँ हामी ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ भाइ, उद्घोषक भाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो परमेश्वरलाई पनि धेरैभन्दा धेरै धन्यवाद र उहाँलाई यी सबै कुराको श्रेय र महिमा पुगेको होस्। हामी एकदमै खुसी छौँ, किनभने आजभन्दा 2024 वर्ष अगाडि यो संसारमा एकमात्र मुक्तिदाता, मान्छेको लागि एकमात्र आशाको स्रोत उनै प्रभु येशू। उहाँ चाहिँ प्रभु र मुक्तिदाता मात्रै होइन, प्रभुहरूका पनि प्रभु र सबै कुराको स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको परमेश्वरको पुत्र, जो आजभन्दा 2024 वर्ष अगाडि यो संसारमा आउनुभयो। अनि यही कुरालाई बुझ्न बुझाउन हरेक मानिस जातिलाई खाँचो थियो। अनि त्यही खाँचो चाहिँ आजको क्यारोलको कार्यक्रम मार्फत भएको छ। यसको लागि जसरी अहिले हाम्रो म्याडमले तपाईँ हामी सबैलाई धन्यवाद दिए, म पनि पुनः एउटा मण्डलीको अगुवाको नाताले सबैलाई धन्यवाद भन्न चाहन्छु, किनभने ख्रीष्ट चाहिँ मानिस जातिको लागि अपरिहार्य छ र अन्तिम आशा ख्रीष्ट बाहेक अर्को कुनै पनि ठाउँमा चाहिँ आशा गर्यो भने त्यहाँ निराशा हुन सक्छ, त्यहाँ आशाको कुनै पनि कुरा छैन। तर अन्तिम आशा अनि आशा गरे अनुसारको उनको अन्तिम त्यहाँ धोका नहुने स्थान चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसैले पुनः यहाँहरू सबैलाई एकदमै राम्रो कार्यक्रम गर्नुभएको लागि धन्यवाद दिँदै अब हामी प्रभुलाई, हामी यो परिवारहरू जसले आयोजना गर्नुभयो त्यो आयोजक परिवारहरूलाई चाहिँ हामी प्रार्थना गरेर आशिष मागिदिनेछौँ। अनि हामीले प्रार्थनाद्वारा मागेको आशिष चाहिँ निश्चय नै उहाँहरूलाई हाम्रो परमेश्वरले दिनुहुनेछ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। प्यारो प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ। साँच्चै नै स्वर्ग पृथ्वीको समस्त अधिकार मात्र तपाईँ परम प्रभुसँग छ। अनि आज तपाईँ ख्रीष्ट जन्मिएको यो एकदमै महत्त्वपूर्ण दिनको उपलक्ष्यमा यो आयोजना गरिएको र आयोजकहरूले जुन जुन किसिमले खर्च विभिन्न तरिकाले गर्नु भएको छ, उनीहरू सबैलाई प्रभु तपाईँले आफ्नो स्वर्गको भण्डार खोलेर आशिष दिनुहोस् भनेर म प्रार्थना गर्छु। उनीहरूको सबै ठाउँमा प्रभु आशिष भएको होस् भनेर म प्रार्थना गर्छु। अनि परमेश्वर पिता, यहाँ हामी जतिजना छौँ उहाँहरूलाई पनि हामी तपाईँ परमप्रभुको हातमा हामी समर्पण गर्छौँ। अनि यो सबै कुराको श्रेय, आदर अनि महिमा प्रभु तपाईँलाई भएको होस्। अनि यहाँ कुनै पनि अप्रिय कुराहरू, कुनै पनि अप्ठ्यारा कुराहरू नभएको होस्। आजको खुसीको सन्देश प्रवाहको कारणले गर्दाखेरि चाहिँ प्रभु साँच्चै नै कुनै अब्स्टाकलहरू, बाधाहरू ल्याउने, त्यस्तो बाधाहरू हुन सक्छ, तर प्रभु हामी प्रार्थना गर्छौँ त्यसको सबै योजनाहरूलाई नासरत येशूको नाममा हामी बन्द, त्यसलाई बाँध्दछौँ। र धन्यवाद छ यो सबै सुरुदेखि अन्तिमसम्म सबै विषयमा सहायता गर्नुभएको लागि येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, यो समय फेरि हाम्रो भाइलाई।